आदर गर्नुपर्छ हजुरबाट नै विकास सिकाउ गर्नुपर्छ
भयो। यो पत्र दिनुलाई खदा लगाइदिएको, लगाइदिनु खोजेको पर्दैन।
हजुर।
त्यो खदा किन्दा पनि पैसा लाग्यो होला नि त,
अब हजुर,
त्यस्तो पर्दैन क्या। लेखेको छ यो जग्गा कसको हो,
अब के गर्नु हजुर?
के गर्ने हो खै यो? अब मैले जग्गा यस्तो हो क्या, मैले जग्गा लानुस् यतैमा घर बनाउनुहोस् भन्न मिल्दैन नि मैले।
एस्टिमेटमा सर दुईवटा काम हो, खोप केन्द्र 5 नम्बर वार्ड अनि 11 सुचराई मल्टिपर्पज शहरी विकासको योजना हामी सामना निर्माण छ।
यो के अरे, खोप केन्द्रको एस्टिमेट हो यो?
खोप केन्द्र हजुर ठेकेदार।
ए तपाईँ चाहिँ को हो? अच्छा, खोप केन्द्रको यो
हजुर
कम्प्लेन आयो, सानो सानो डन्डी लायो, के के भन्ने आयो त्यहाँबाट।
भन्नु नि त। सानो सानो डन्डी। ए सानो सर, जुन तलको जुन फर्स्ट ग्राउन्ड फ्लोर छ नि सर, ग्राउन्ड फ्लोरमा जुन
यो के अरे ऊ पनि एस्टिमेट हो कि यो पनि एप्रुभ बाई भन्ने सहित आएको हुन्थ्यो नि।
एस्टिमेट हो सर। होइन, एस्टिमेट दिएको मैले हामीलाई त्यो अफिसबाटै दिएको हो।
ए थाहा छ कि, तर हाम्रो चाहिँ एप्रुभल के अरे स्टेटमेन्ट के अरे एस्टिमेट लिएर आउनु भन्यो, खालि यस्तो लिएर आउँछ।
ए त्यस्तो
यसमा त तपाईँको कुनै छापहरू आधिकारिक छैन, अनि यो तपाईँले प्रिन्ट गरेर लिएको कि सरकारी निकायबाट आएको भन्ने कसरी थाहा पाउने? यो छाप मात्रै छ। अर्कोचोटिदेखि त्यसो गर्नुपर्छ ल।
हुन्छ हुन्छ।
साइट इन्जिनियरलाई म खटाउँछु। ल एकचोटि माथि योजनामा दिनु ल।
यो
साइट इन्जिनियर खटाउँछ अनि आउँछ। यो कहाँ हो?
सूचना यो भनेपछि 11 नम्बर वार्ड हो। यो मैले पनि हेरेको छु, अहिले हेरेको छु।
ए के को लागि त्यहाँ के छ?
यो पनि बिल्डिङको हो सर, यो फिनिसिङ हो बिल्डिङको।
एकैछिन हेर्छ म हजुर
बिल्डिङ साइड बनेको छैन, यसको प्लास्टर हो, पेन्ट हो, त्यसपछि त्यसैमा टाइल लाग्छ फ्लोरमा होइन, सिँढीमा मार्बल लाग्छ, त्यो अलिक इलेक्ट्रिकल काम छ।
हजुर हजुर हजुर। के नाम छ सर? ए हस् हस् सर, नमस्कार।
एकछिन ल बस्नु न, यहाँ म
कहिले आउनु?
के अरे
यात्रा ल आउनुभयो, ठिक छ सर।
ऊ सुरजी कहाँ हो? तपाईँ जानु त ल। ए यहाँ एकजना हाम्रो ऊ आएको छ कि ठेकदारको तर्फबाट भन्ने छ होइन, धरान 11मा खोइ के जति हेर्नुपर्ने भन्छ, उहाँलाई पनि त्यति थाहा रहेनछ।
होइन, यो तपाईँ यो सर, यो मलाई त थाहा छ कि त्यो मतलब बिल्डिङ मैले हेरेको छुइनँ, वो त इन्जिनियर आउनुहुन्छ मलाई हेराइदिनुहुन्छ।
ए त्यो छ कि त्यो एउटा साइट इन्जिनियर पठाएर त्यो 11मा के गर्न खोज्या हो होइन, कहाँनिरको कुन भवन हो त्यो एकचोटि मलाई लेखेर दिनु ल।
यो तपाईँले
एउटा चाहिँ उता खोप केन्द्रको छ है त। ल
आज नभए भोलि आउनुहुन्छ इन्जिनियर, त्यो अफसर रिक्वेस्टबाट अनि हेराइदिनुहुन्छ। म खासमा यो लिएर आएको, त्यसैले यो दुइटै ल्याइदिएको।
ए ल साइट इन्जिनियर तोक्छु म। ल प्रदेशको होइन त, माथि योजनामा जानु सुरजी।
योजना हजुर प्रदेश।
आदर गर्नुपर्छ हजुरबाट नै विकास सिकाउ गर्नुपर्छ
भयो। यो पत्र दिनुलाई खदा लगाइदिएको, लगाइदिनु खोजेको पर्दैन।
हजुर।
त्यो खदा किन्दा पनि पैसा लाग्यो होला नि त,
अब हजुर,
त्यस्तो पर्दैन क्या। ठिक छ, म विचार गर्छु।
ठिक छ सर, भेटघाट हुँदा त खोज्छु।
ल ल म विचार गर्छु ल है, विचार गर्छु ल म।
के गर्नु हजुर?
किता नम्बर होइन छ त, अनि यहाँ के भयो जग्गाको विवरण पनि छ त, अनि 2 धुर 3 धुर रहेछ। के हो यो जग्गाको विवरण? कसको जग्गा हो
यो जग्गा चाहिँ तपाईँको जग्गा छ नि, अर्कै मान्छे माले हो, त्यसबाट चाहिँ मैले यो दार पाउन सकिनँ धेरै
उनीहरूले हाम्रो।
भाइ? गाडी रेडी बनाऊ, गाडी रेडी बनाऊ, म निस्किन्छु।
के रे?
उनीहरूले बाटो
अर्कैको जग्गाको चाहिँ किन यहाँ के लेखेको छ? यो जग्गा कसको हो?
अब के गर्नु हजुर, कसरी हुन्छ हजुरहरूले बुद्धिजीवी ढङ्गले मेरो सङ्घर्ष र मेरो एउटा मलाई सपोर्ट।
बस्नु।
खै अस्ति स्ट्यान्डर्ड गराएको थियो अरे, अनि मेमले एकछिन
ए त्यो त यसपालि होला जस्तो छ है, कुनै कता हो होला जस्तो लागेको छैन मलाई।
के गर्नु अहिले अहिले हुन्छ हुँदैन, त्यो अलिकति बुझौँ भनेर आएको।
कति लाख आयो?
खै त्यो त मैले इस्टिमेट पनि हेरेको थिइनँ, कति आएको छ?
त्यो थाहै छैन कतिको बनाइदिनु भएको छ, तल उसले पठाइदिएको छु भन्दै हुनुहुन्थ्यो, खोइ कता पठाइदिनु भयो।
यो के खोजेको, यो के हो?
त्यो मैले त समावेशीमा अब खोजिदिँदैछु यो चाहिँ के हाम्रो
यो मेरो बलबहादुर हाम्रो बलबहादुर र भीमबहादुर प्रतिष्ठानको भवन
के भयो यो?
यो
यो 81 82 बजेट छुटेको।
के गर्नु?
छुट्नु चाहिँ 10 लाख थियो, तर 5 लाख मात्रै।
समावेश ए समावेश ए कति
समावेशी क्लियर।
यो हाम्रो त्यो अघि भनेको त्यो कहिले गर्ने
अब भाइ रनिसँग बसेँ कि शुक्रबारसम्म हामी क्लियर गर्छौँ।
हो र? लु गरिहाल्नु पर्यो। कति चाहिँ के छ होइन?
अनि त्यो युकेबाट आइपुग्नु भयो कि
को आइपुग्यो र?
त्यहाँको जग्गा छ नि, अनि उहाँले चाहिँ अब क्लियर गरिदिन्छु, म धेर बस्दिनँ नेपाल, मलाई चाहिँ क्लियरै गरिदिनुहोस् भन्नुभयो है।
ए अँ लु न लु लु न। अँ कति कट्ठा हो?
उहाँको 2 कट्ठा, भाइको 1 कट्ठा, 3 कट्ठा, अनि माथिको हाम्रो लिम्बू दाइको 1 कट्ठा, 4 कट्ठा छ उहाँको परिवार।
अनि 4 कट्ठाको पैसा होला त हामीसँग?
दुईजना चाहिँ राख्नुलाई कि 2 कट्ठा चाहिँ क्लियर गरिदिन्छ दाइ भयो युके फर्किनु।
ए ए ल ल, महिना त तर गर्नुपर्छ है, महिना त गर्नै पर्छ।
ल अनि गर्ने उहाँ दाइ आउने बित्तिकै गर्ने, हप्ता दिन राखेको छु भन्नुभएको छ
ए ए अँ ल ल त्यो गरौँ न ल।
है त।
अनि त्यो कति क्षेत्रफल लिन बाँकी हो त्यो चाहिँ हेर्नु पर्यो हो, त्यहाँको लागि
होइन त्यो उसँग रनिसँग म बसेर क्लियर गर्छु है त।
ल ल हस्।
त्यो फाइल लगेर किताब कापी हेर्दै छुटाउनु पऱ्यो भोलि गर्नु पऱ्यो।
त्यही त, त्यो मान्छेहरूको कता हो अब, कता हो कता हो खै। ल है ल ल है ल ल ल त्यो झमेला हेर्नु।
हुन्छ।
हुन्छ, अब म के गर्न सक्छु हेर्छु नि ल। अब के गर्ने हौ खै यो? अब मैले जग्गा यस्तो हो क्या, मैले जग्गा लानुस् यतैमा घर बनाउनुहोस् भन्न मिल्दैन नि मैले, त्यस्तो हो क्या, म जग्गा बाँड्नु मिल्दैन मैले।
त्यही त अब के गर्नु, धेरै भयो बसेको, मेरो केही पनि एउटा नहुँदाखेरि मैले मेरो केही उपाय नलाग्दा मैले केही हजुरलाई मेरो पुकार।
भात खाने पैसा चाहिँ अलिकति दिन्छु ल।
हिजो पनि लड्यो, यति यति त भात खानै भएन चल्ने, के गर्नु, हिजो श्रम गऱ्यो, पाइप गर्नुपर्छ नि त सङ्घर्ष।
नआउनु नआउनु तपाईँ त्यस्तो त्यो हो त, भरे मलाई यो पो हुन्छ त।
त्यो चाहिँ ठोकेर कागज गरिदिन्छ ड्याममा तल गएको बुझ्यो। के गर्नु भने अब मैले यहाँ त्यो बसोबासो गर्ने आधारले मेरो सुत्नु बस्नु पहिला पनि लडेर गरेको भएर नम्बरी बनाएर कहाँ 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 बनाएको थिएँ। सरकारी जग्गा व्यक्ति भन्दै पनि मैले के
ल ल ल आउनुहोस्, आउनु त, आउनु न ल, लेखामा जानु ल। जग्गा मैले बाँड्नु मिल्दैन नि है। ल लेखामा जानुहोस्, लेखामा जानु न, लेखामा सोध्नु न बाहिर, सब थोक त मलाई के अरे थाहा हुन्न नि।
कति हस्,
हस् हस् ल है, हस् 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 हस्।
अब त्यो मान्नु भएन, मैले फिर्ता गरेँ।
जग्गा दिनु मिल्दैन मैले। के अरे ऊ, के अरे ऊ के छ दाइ? दाइको सुन्नु कहाँ छ?
होइन, कागज हिजो अस्ति नै यहाँ छोडेर त्यो मैले निवेदन दिएको छु, मलाई त्यो नक्कल चाहियो जसकोले मेरोबाट पानी लिएर गयो भने।
के को कागज? कस्तो निवेदन किन चाहियो तपाईँलाई फेरि?
अब त्यो पानी जसले लगेको हो त्यसको चाहिँ रेकर्ड लिएर मलाई त्यो मेरो घरभित्रबाट चाहिँ हजुरले पानी
त्यो म खानेपानीमा सोध्छु ल के रहेछ है त। खानेपानीमा गयो होला तपाईँको निवेदन, त्यहाँ होला होइन?
यहीँ छोडेको भन्नु त, यहीँ गयो अस्ति।
किन उहाँलाई मुद्दा लगाइदिने?
होइन, अनि त्यो अब लगिदिएपछि लानु पऱ्यो नि त सर, नभए कसरी निक्लिन्छ त?
तपाईँ जीवनभर मुद्दै मात्रै गरिरहनु। के छ सर तपाईँको?
नदिनु पर्छ।
सर हामी भनौँ
हाम्रो एउटा
के को लागि?
यो हाम्रो अस्ति 3 महिना अगाडि नगरपालिकाबाट चाहिँ 15 लाख रुपियाँ ड्रेनको लागि बजेट भनेर समिति बनाउनु भनेर सूचना आएको थियो।
कहाँ?
धरान 6 पानबारीमा। अनि हामीले समिति गठन गरेर चाहिँ हामीले अब नगरपालिकामा हामीले खबर गऱ्यौँ। पछि फेरि नगरपालिकाबाट चाहिँ त्यत्रो पैसा छैन अहिले यताउति भनेर फेरि 12 कति 12 लाख कति 12 लाखको फेरि घट्नु भएर 12 लाख रुपियाँ बजेटको चाहिँ काम हुन्छ भनेर भएको थियो। 3 महिना भइसक्यो, केही अब प्रोसेस अगाडि बढेन। अनि के रहेछ हजुरसँग बुझ्नु त भनेर।
ए ए ऊ सुदर्शन
सुरुमा 15 लाखको भनेर आएको थियो सर। त्यो पछि
खै सबै कुरा पैसा घटेको घटेकै माथिबाट पनि थोरै पठाइदिन्छ, समानीकरण बजेटमा घट्यो भन्छ, के भन्छ यो ऊ के रे, ऊ के रे, के रे
हजुर, अनि त्यो हाम्रो चाहिँ अलिक
धरान छ पानबारी।
धरान पानबारी खोज्नु खोज्नु यता कता छ होला?
छतिन चोक उत्तर भनेर छ त्यो फाइल। हजुर
धरान पानबारी।
हजुर,
हजुर, त्यो छतिन चोक उत्तर भनेर छ फाइल।
छतिन चोक उत्तर,
31।
हजुर
छतिन
छतिन चोक
हजुर,
चोक उत्तर भनेर के छ?
उत्तर।
ल हेरौँ।
हाम्रो चाहिँ सानो बिजोग पनि छ सर। फेरि यो यस्तो
त्यही त
सर बर्खामा त लामो पनि छैन कि सर, पुरानो बाटो हो।
हेर्नु न, यहाँ
यस्तो सर, यस्तो हालत थियो क्या सर।
यस्तो छ यो पानी। हेर्नु न, हाम्रो चाहिँ यस्तो छ बिजोग यो। साह्रै बिजोग छ।
बर्खामा चाहिँ पुरै घरभित्र छिरेर
हेर्नु न, पानी परेको बेला पानी घरभित्र
सबै
हिँड्नै अप्ठ्यारो हुन्छ कि।
छिरेर, यस्तो घरभित्र छिरेर नि, अनि यो चाहिँ बनाउनु पायो हुन्थ्यो भनेर हामी एकदम खुसी भइरहेको थियौँ।
ड्रेन ड्रेन बनाउनु
पोहोर साल पनि नगरपालिकाबाट गिटी हाल्दाखेरि गिटी हालेको सबै बगाएको बगाएको छ, हाल्ने बित्तिकै बगाइहाल्छ पानी आउने बित्तिकै, त्यो ड्रेन नभएर।
प्रभु भक्त के भनेको जरिवाना छ, जरिवाना पे। यो समावेशीको त अहिले हुँदैन होला है, कतिको आयो खोइ? 17,63,000। ए हुन्छ, म हेर्छु ल, हेर्छु म हेर्छु, यत्तिकै छ है, कता हेर्ने कता नहेर्ने भइरहेको छ, हेर्नु चाहिँ हेर्छु है त। ल हुन्छ, हस्, गरौँ न, गरौँ गरौँ। यी
हुन्छ सर।
हस् हस् हुन्छ, हेर्छु म, गर्नु चाहिँ गर्ने है तर। ल ल, अलि अलि पछि गर्ने।
हुन्छ हुन्छ सर, हस्। हुन्छ।
नमस्ते, लिनुहोस् हजुर, योजनामा लिनु ल, सुरु गर्छु
सर।
सर, यो सुरु गर्ने जस्तो भयो।
म आइहाल्छु ल, सुरु गर्नु, योजनामा लेखिसकेको छु है।
ए हस्।
हुन्छ सर, हस्, धन्यवाद सर।
हस्, thank you.